25। आफ्नो निरङ्कुश इच्छाको बिना लगामको घोडदौडमा कहिलेकाहीँ आफ्नो बुजुर्ग अनुभवको लगाम लगाउन खोज्ने बाबुको हिम्मतलाई थङथिल्याएपछि त्रिलोचनका सामु अब नाम मात्रको अदब पनि बाँकी रहेन। गाउँमा पहिलेदेखि कहलिएका बदमास भाँड बुदुने माझी र हरे तेवारीको रामराज्य बुदी मजिनीको भट्टीमा चल्थ्यो। त्यही उनीहरूको सानाकाजी स्त्रोत पाठ अनि गाउँका बर्नाएका तरुनी छोरी बुहारीलाई जालमा फसाएर सानाकाजी र यताकता सहरबाट आएका उनका साथी पाहुनाहरूका खोपी दाखिल गराउने गुरमेन्टी अर्थात् षड्यन्त्र पनि चल्थ्यो। यस कामका लागि सानाकाजीले उनीहरूलाई बारम्बार नोटसहितको धाप दिन्थ्यो। यसै गरी गाउँका निकै जाँड्या खरानीहरूलाई किनेर उनीहरूले काजीका भक्त पनि बनाइसकेका थिए। त्यसैले उनीहरूको उपद्रो गर्ने आँट दिन प्रतिदिन बढ्दै जाँदो थियो। अनि बेला बखतमा यिनै मण्डलीहरूलाई साना काजीका सामु पेश गरेर बुदुने सिफारिस गर्ने गर्थ्यो। यी सबै हाम्रा मान्छे हुन् ख्वामित, परेका बखत यिनले मालिकका चरणमा ज्यान पनि अर्पन्छन्। तर हेर्नी, परे बखतमा हात खुट्टा तुल्यायो भने त म फेरि। सानो काजी हरेलाई इसारा गर्थ्यो। हरे उठेर पलङमुनिको दराजबाट जर्किन भरिको लोकल अथवा छ्याङ निकालेर गिलास भरिभरि हालेर यी दरिद्र जड्याहरूका सामु राखिदिन्थ्यो। आखिर जाँडको मातले मत्त भएका भोका किराहरू मालिकको निगाहप्रति कृतकृत हुन्थे। मालिकको निगाह भएपछि हामीलाई के? सोभिते जस्ता दुई चारजना डाकाहरूलाई हातले गिड्दिने भाउ गर्दै भन्थ्यो, होइन त, कसो चनखे? पक्कै हो नि, किन नहुनु? चनखे भनेर सम्बोधन गरिएको देख्दै पतित अनुहारको दनुवार केटो सही थाप्थ्यो। हाम्रा काजीका शत्रुहरूलाई कहाँ उम्कन दिइएला त, होइन त बुदुने? हो है हो। आफ्नो कर्तुतमा गर्वले छाती फुलाउँदै साना काजीतिर हेर्ने घृष्टता गर्दै भन्थ्यो, त्यही बेला बखता काम लगाउला भन्ना उसले त मालिकले तिमीहरूलाई आफ्ना खोपीमा बोलाई बोलाई यसरी खान दिइबक्सन्छ। बरु धोक मोरा हौ, भुँडी फुटुन्जी धोक। त्रिलोचन सिंह अर्थात् साना काजी बुदुने माझी र हरे तिवारीको यो सेवादेखि सन्तुष्ट भयो। उनीहरूले साना काजीका लागि यस्तो वफादार मण्डलीको जोगाड गरेर ठूलो काम गरेका थिए। यो मण्डली साना काजीको राजनीतिका लागि भविष्यमा बडो उपयोगी हुने स्वयं उसले अड्कल गर्यो, किनभने यस नयाँ मण्डलीमा सामेल भएकाहरू सबका सब घरबार विहीन, नाङ्गा र बरालिएका थिए। एकमग जाँड अघि सारेर यिनीहरूबाट जघन्यभन्दा जघन्य काम लिन सकिन्थ्यो। स्याबास बुदुने, स्याबास हरे। नयाँ मण्डलीको गठनबाट आफ्नो शक्तिमा दुना बल मिलेको अनुभव गरेर सानो काजीले आफ्ना जमराहरूको पीठ ठोक्यो। मालिक, यसो गर भनेर आँखा मात्रै सन्काइ बक्स्योस् न, यो सिपा डाँडाको सेरोफेरोमा बुदुने माझीले के मात्र गर्न सक्दैन। मालिकको धापबाट नाङले छातीको अनुभव गर्दै बुदुनेले छाती ठोक्यो र काजीबाट बक्स भएको इनाम खोकिलामा घुसार्यो। अनि छिप्पिएको रातको घोर अँध्यारोमा साना काजीको अन्तरङ्ग कक्षबाट जाँड र स्याबासीको मदमा धरमराउँदै बुदुने र हरे निस्के। आप चौरका स्कुल टहरामा त्यति बेला गिरी मास्टरको प्रौढ कक्षा आफ्नो पूर्ण गतिमा चालु थियो। यसको सफल संगठन र सञ्चालनको श्रेय गिरी मास्टरलाई र सोभितेलाई थियो। सोभिते 2-3 वर्ष अघि सहरको अनुभव बटुलेर गाउँ फर्केपछि स्वत यस ठाउँको जीवनदेखि उसलाई भित्रभित्रै एउटा असन्तोषको अनुभव हुन थालेको थियो। तर आफ्नो अज्ञान र अन्धसंस्कारको कारणले उसलाई आफ्नो असन्तोषको खास चाहिँ कारणको ज्ञान हुन सकेको थिएन। उसको भित्र एउटा असन्तोषको पीडा उठ्थ्यो, एउटा आक्रोशको रागो सल्कन्थ्यो। तर आफ्नो मनको यो सबै असन्तोष, चिड र आक्रोश कसप्रति र किन हो भन्ने कुरा उसलाई प्रष्ट थिएन। यहाँ उसको गाउँमा, यहाँ वरिपरि यस सिपा डाँडाको सेरोफेरोमा जो हुनुपर्ने हो त्यस्तो नभएर जो नहुनुपर्ने हो त्यो चाहिँ भइरहेछ। यहाँ मानिस उसको आफ्नो समाज, माझी दनुवारको समाज जसरी बाँच्नु पर्ने हो त्यसरी बाँच्न पाएको छैन। बस यति मात्र उसलाई अनुभव भएको थियो। तर किन र कसले गर्दा यस्तो भएको हो अनि कस्तो नभएर कस्तो चाहिँ हुनुपर्ने हो त्यो पनि उसको मानसमा प्रष्ट चित्र थिएन। त्यसैले ऊ सबैभन्दा बढी आफैसँग मुरमुरिएको थियो, लालगेडीसँग मुरमुरिएको थियो।
अनि यस्तै खालको मनस्थितिका बीच उसको गिरी मास्टरसँग भेट भयो। उसलाई यति त थाहा थियो, थुम्का पारी आँप चौरको बुढा काजीले खोलेको स्कुलमा एकजना सहरिया मास्टरले पढाउँछ। उसले धेरै BA MA pass गरेको छ, तर गिरी मास्टरसँग उसको देखादेखी भएको थिएन। तपाईँ स्कुलको मास्टरसाब हो? सोभितेले माझी केटाहरूमा स्वभावत र संस्कारगत रूपमा रहने सङ्कोच र डरलाई त्यागेर आफै पहिले अघि सर भएर मास्टरसँग सोध्यो। अनि गिरी मास्टर ऊ 2-3 वर्ष अघि बुढाकाजीको निमन्त्रणमा यस अनकन्टार गाउँमा शिक्षाको उज्यालो फैलाउने एउटा आदर्शवादी जोश बोकेर गाउँमा पसेको आजको शिक्षित युवक। सुरु सुरुमा उसले निकै जोश र उत्साहले त्यहाँका गरिब निमुखा ठिटाहरूमा पढाइप्रति चाख बढाउन र स्कुलको उन्नति गर्ने प्रयत्न गर्यो। तर बिस्तार बिस्तार त्यहाँका माझीहरूको शिक्षाप्रति नयाँ ज्ञान र चेतनाप्रतिको उदासीनता र घोर अरुचिपूर्ण मनस्थिति र त्यसलाई त्यस्तै रूपमा राखी छोड्ने त्यहाँका टाठाबाठाको स्वार्थपूर्ण प्रयत्न अनि काजी खानदानको गाउँमा विद्यालय खोल्ने आडम्बरको पर्दाभित्र लुकेको गलित राजनीति, यी सब कारणले गर्दा ऊ स्वयं उदासीन र दिक्क रहन थालेको थियो। तर पनि बीचमा आफ्नो नैतिक सचेतनालाई उसले बारम्बार घचघच्याउँदा ऊ मनमा एउटा गहिरो ग्लानीको अनुभव गरेर भुरुक्क उठेर एकान्तको खोजीमा आउँथ्यो। आज पनि ऊ यस्तै मनस्थिति आफूभित्र अनुभव गरेर ढाप खोलाको यस एकान्त खोजमा बडरको रुखको छहारी मुनि खोलाको किनारको ढुङ्गामा आदि लेटे झैँ भएर बसिरहेको थियो। त्यस्तैमा सोभिते माझी दृष्टिमा आकर्षक र सुन्दर देखिने ठिटोको यस अप्रत्याशित र निसङ्कोच प्रश्नले उसलाई झस्कायो। हो, म मास्टर नै हुँ। तिमीले कसरी चिन्यौ? गिरी मास्टरले आफ्नो स्वरमा एउटा कौतूहल र आश्चर्यको ध्वनि भरेर लेटेको स्थितिबाट झन्डै झन्डै उठेर बस्दै आफ्नो अगाडि दुवै घुँडा मारेर बसेको त्यस माझी केटोको अनुहारमा हेऱ्यो। यो निसङ्कोच अगाडि बढेर प्रश्न गर्ने, परिचय बनाउन इच्छा जनाउने आम माझी स्वभावको विपरीत स्वभावको केटोलाई देखेर मास्टर गिरी केही आश्चर्य र केही खुसी भएको थियो। अनि भाइको घर कहाँ नि? मेरो घर पनि यहीँ माझीटार हो, तर म यहाँ थिइनँ, सहरमा नोकरी गरेर बसेका थिएँ केही बर्ख, त्यसैले मास्टरसाहबलाई चिनेको थिइनँ। सोभितेले बडो सङ्कोच रहित र आत्मविश्वासपूर्ण स्वरमा भन्यो। मास्टर गिरीलाई लाग्यो उसले चाहेको केटो यस्तै हो। यस्तै केटाहरू अरू दुई चार यस गाउँमा निर्माण गर्न सकिए उसको मनको इच्छाको एकांश मात्र भए पनि पूरा हुनेछ। अनि तिमी गाउँमा के गर्छौ त? उसले जिज्ञासा गर्यो। स्कुलमा पनि आउन्नौ, पढ्ने गरेको छ कि छैन? कहाँबाट पढ्नु नि? सोभितेले निसङ्कोच भन्यो। केटाकेटीमा कसैले पढाइदिएनन्, स्कुलै थिएन, भावे नि के र, यहाँका केटाकेटी पढ्न कहाँ रुचाउँछन् र? बाबुआमा पनि पढ्न पठाउनुभन्दा जाल खेल्न पठाउनु निको मान्छन्। हुन त त्यति नभए दुई पेट खोले भाँडो नि खानु पाइन्न। अनि त ठिक भन्यो, पहिले पेटको आगै ननिभाई बुद्धिको आगो कसरी सल्किन्छ? गिरी मास्टरले एउटा यथार्थको चोटले दिएको गहिरो अन्तर्पीडा भोग्दै लामो सास फेर्यो। यी यहाँका निमुखा माझी यति गरिब र निरह छन्, यिनका आफ्नो जन्मजात उदासी र सङ्कोचका काँचुली उतारेर निर्भीक टाउको ठड्याउनै सक्दैनन्। जीविकाका नगण्य साधनबाट विचार मोडेर नयाँ कुरा, नयाँ नौलो प्रकाश, प्रगति र उन्नतिप्रति आफ्नो रुचि फेर्नै सक्दैनन्। तर भाइ, नपढी नलेखी पनि त, ज्ञान बुद्धिको उज्यालोमा नआई पनि त यो यस्तै हो, आफ्नो यो हो, बिरानो यो हो, शत्रु को हो, मित्र को हो भन्ने कुरो छुट्याउन सकिन्न नि। मास्टर गिरीले सोभितेको भित्रको जिज्ञासालाई उकास्ने प्रयत्न गर्यो। त्यो त हो। सोभितेले कतै शून्यमा हेरेर कुनै गहिरो विचारमा डुबे झैँ भन्यो। मलाई नै हेर्नुहोस् न, मलाई घरिघरि भित्र एउटा राँको सल्के झैँ लाग्छ। कसैमाथि कुनै कुरामाथि अति रिस उठेर आउँछ, तर त्यो रिस कसमाथि, के कारणले उठेको हो अथवा आफैमाथि उठेको हो त्यो मलाई थाहै हुन्न। थाहा मात्र भए हो त्यस्तो हुन्छ, मास्टर गिरीले भन्यो। मान्छेले आफ्नो मनको खास इच्छा र त्यसका बाधाहरूलाई चिन्न नसकेर पनि आफैसँग रिसाउन र मुरमुरिन थाल्छ। तर यी सब कुरा तिमी कसरी हुन्छ भनेर बुझ्दैनौ। पढे लेखेपछि यस्ता कुरा। मास्टर साहब, के म पनि तपाईँ कहाँ पढ्न आउनुहुन्छ? सोभितेले मास्टरको कुरा बिचैमा काटेर बडो उत्साहको स्वरमा सोध्यो। पढ्न हुने भए पढ्न त किन नहुनु, गिरी मास्टरले भन्यो। तर दिउँसोको स्कुलमा तल्लो कक्षामा पढ्न तिमीले क ख पनि पढा छैनौ। त्यसो भए पहिलो कक्षामा बस्नुपर्छ, तिम्रो उमेरलाई सुहाउँदैन। मास्टर गिरीको कुराले सोभिते भित्र दुखी भयो। उसको अन्तरको निराशा र दुःखको छाया उसको सामलो अनुहारमा रेखा बनेर प्रस्टियो। मास्टर गिरीलाई पनि केही दुःख लाग्यो। पख, तिमीलाई साँच्चै पढ्ने इच्छा छ भने उपाय हुन सक्छ, मास्टर गिरीले सान्त्वनाको स्वरमा भन्यो। अनि एक्कासी आँखामा एउटा नौलो चमक ल्याएर सोध्यो, तिमी जस्तै पढ्न लेख्न खोज्ने तिम्रा उमेरका अरू केटा पनि छन्? त्यो त खुन्ने मार्छ। सोभितेको स्वरमा अझै अनिश्चितता र निराशाको ध्वनि थियो। गाउँका यी सुँगुरहरू पढ्न लेख्न मन के गर्ला? तर मैले भने दुई चारजना नारायणे, हिरे, भीमे जस्ता करबल मानिहाल्लान् कि। यसरी त्यस गाउँमा अनौपचारिक रूपले प्रौढ रात्रि कक्षाको सुरु भयो।